नमस्कार। आज एउटा अर्को कथा भन्छु, आँखाको कथा। शीर्षक छ आँखा। सुरु गर्छु। फुलमायाका आँखा निकै सुन्दर थिए। यसरी सुरु गर्न मन छैन। खासमा यो नयन सौन्दर्य शास्त्र पनि होइन, बरु कथामा आँखाको भूमिका खासै देखिएन, त्यसैले पो भन्न मन लाग्यो। भूमिका नबाँधी भन्छु, लामो को सुन्छ। फुलमाया वनमा थिए, घाँस काट्न गएकी। वन हो, ठुलो थियो, साथीहरू तितर बितर। नजिकै भए पनि झाडी थिए, रुख थिए, गाँस थिए, पत्थर थिए, धेरै थोक हुन्छन् वनमा, तर छेकेनन् च्यौटे दमाईलाई। फुलमाया 32-33 की, श्रीमान 60 पुग्न आँटेको। यहाँभन्दा बढी अबका पाठकलाई भनिरहनु पर्दैन। फुलमायाले इसारा गरी, सिधै यस्तो प्रश्न पनि उठ्ला, तर उसैको घरमा जोत्ने, देखिरहेको, बोलिरहेको च्यौटेसँग आरम्भिक यत्न आवश्यक थिएन। अघि पछि छोइने डरले 2-3 हातको दूरी गराएरै हिँड्ने भएर हो कि के हो, दुई पाइला सारेपछि अकमकायो च्यौटे, तर बिस्टिनी नै अघि सरेर च्याप्पै समय। यति राम्रो मुन्छेलाई किन च्यौटे भने होलान्? फुलमाया हुरुक्कै भई झम्मै अँगालो हालेर च्यौटेलाई पल्टाई। सर्याक सुरुक मर्याक मुरुक ऐया आहा यस्तै यस्तै सुनेर मानबहादुर खत्री परैबाट को हो त्यहाँ, के भएको हँ भन्दै चर्कियो। अब जीवनमा गोली नै चल्ने मानेर च्यौटेले तीव्र गतिमा हराउने क्रिया गर्यो, तर ऊ हो भन्ने मानेले चाल पाइहाल्यो। हडबडाउँदै उठेकी फुलमायालाई हकार्दै वर आयो, होइन के हो भाउजू, त्यो उता कुद्ने च्यौटे होइन भनेको, गति छाड्यौ कि क्या हो? फुलमाया मेसो नपाएर हडबडाउँदै थिए, के जे पायो त्यही बोल्छौ? अलि आवेग भरिएको आवाजमा बोली, भारी पनि राम्ररी नघचडी मरेछ च्यौटे। फेरि मानेतिर केन्द्रित भई, थुतुनो छ भन्दैमा चलाइहाल्नु पर्दैन, पापको पनि डर मान। हडबडाहटमै न त भारी घचेट्नु पर्ने नै थियो भन्ने फुलमायाले ठानी, न त साँप्रातिरै गुजुल्टिएको गुनियो तान्ने होस नै पाई। आधा डोको घाँस लिएर केवल त्यहाँबाट उम्कने मात्रै उसको ध्येय थियो। मुखियाको घरमा सभा बस्यो। बुझ्नुभयो होला, कथाको समयले वर्तमान बोक्दैन। आरोपी मानबहादुर खत्री थियो, आरोपित थिए फुलमाया र च्यौटे दमाई। मानबहादुरले आफूले देखेका दृश्य र भएका संवादलाई जस्ताको त्यस्तै राख्दै गाउँमा आजसम्म नभएको ठुलो कसुरका रूपमा जाहेरी दियो। च्यौटे केही बोलेको थिएन, उसलाई बकाउन कसैले आवश्यक पनि ठानेन। फुलमाया र उसको बुढो लोग्ने यसअघि मानेसँग भएका झगडालाई नजिर बनाउँदै शत्रुता साधेको प्रमाणित गर्नमा तल्लीन थिए। फुलमाया त ठिकै हो, लोग्ने किन लाग्यो भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। दुई तीनवटा स्वास्नी पहिला गएपछि ल्याएकी कान्छी टिकेर बसेकी यही थिए, यो उमेरमा यो पनि गई भने अर्कोतिर आरोपित दमाई। बुझ्नुभयो, यति नै। रमितेहरू आफ्नो स्वार्थ अनुसार र सायद त्यसलाई लम्ब्याएर त्यो सुन्दर क्षणलाई अझ बढी भोग्ने अभिलाषाले पनि हुनसक्छ, दुई खेमामा बाँडिए। आँखैले देखेको पनि झुटो हुन्छ। अब फुलमाया दमिनी भई, आँखा मात्रै भनेर हुन्छ? अलि पल्तिर घैँटे पनि थियो, उसले त केही थाहा पाइन भन्छ, ऊ अन्धो थियो र? यी प्रतिनिधि बाणी मात्रै थिए। यस्ता आरोप प्रत्यारोप घन्टौँ चले। धेरैले मजा माने, केही केहीले भने राम राम पनि भने र अनुहारमा मजा मानेको लक्षण देखाएका पनि थिएनन्। विवाद निष्कर्षमा पुग्न सकेन। मुखियालाई सङ्कट पर्यो। घोषणा गरे, अब अरू कुरा चाहिएन, फुलमायाले गीता छोएर होइन भन्ने क्रिया खाइ भने सकिगयो नि। हो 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 हो। दुई मत एक भयो, सायद मुखियाले, सायद गीताले। गीताको नाम सुन्ने बित्तिकै फुलमाया कामी। ओहो, भगुमानलाई कसरी ढाँट्ने? उसको दिमाग चक्राउन थाल्यो। तत्क्षण क्रिया नखाएमा हुने परिणामतर्फ पनि विचार गरी। च्यौटे दमाईकी दमिनीको परिचय र उसको घर अनि बस्तीको बसाइ सम्झी। मरेको गोरुको मासु डोकामा बोकेर हिँडेको दृश्य आँखा अगाडि के आएको थियो वाक्क गरी, तर गरिन। भएको त वाक्कै हो, तर त्यसलाई खोकी र रुवाईमा परिणत गर्दै चिच्याई, नखाएको विष कसरी लाम्दो रहेछ, हेर्छु म पनि, ल्याउनुस् गीता छोरा क्रिया भाउछु। मनमा नै पापको डर, भगवानको डर, मरिने डर, के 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 केले झसङ झसङ भएकी थिए। तर फेरि ती दृश्य आँखा अघि आउँथे र बढी झस्कन्थे। हडबडाहटमै मुखियाले अघि सारेको गीतालाई पहिला ढोगी अनि हात राखेर मानेलाई सराप्दै निर्दोष रहेको किरिया खाई। सन्नाटा छायो। सबै अवाक भए, खास गरी मानेको पक्षमा बोल्नेहरू। फुलमायाले एकपटक आफैलाई छामे। जिउँदै सग्लै पाउँदा अचम्म लाग्यो। गीतातर्फ एकपटक पुलुक्क हेरी, एकपटक आफ्नै विश्वासलाई छामी अनि बडो तिर्छे नजरले मानबहादुरलाई हेरी। मानेले टिठलाग्दो गरी नजर झुकायो, लगभग सबैसँग झुकायो। बिचरा केवल एक जोडी च्याउटेका आँखा मात्रै थिए जसले मानेका आँखासँग क्षमा मागिरहेका थिए। धन्यवाद। जय होस्।